हेलो एभ्रिवान, आज चाहिँ म मेरो ठुलीसँग आजभन्दा 27-28 वर्ष अगाडि जहाँ हाम्रो भेट भयो, म त्यो ठाउँ, त्यो गाउँ जाँदैछु। यो ठाउँहरू जब हामी भेट भएका थियौँ, हामी अहिले त ठुली टाढा छिन् मसँग, आफ्नो केही परिवारको भविष्य सुधार्नका लागि ऊ अहिले इजरायलमा छिन्, इजरायलमा छ अहिले। अब केही वर्षदेखि हामी केही वर्षको लागि छुट्टा छुट्टै छौँ र आज म त्यही ठाउँ जाँदैछु जहाँ हाम्रो भेट भयो। हामी यहाँनिर धेरै कुराहरूलाई साटासाट गर्न सक्यौँ, रमायौँ र हाम्रो जीवनका भविष्यहरू यही ठाउँबाट हामीले देखेका थियौँ। हाम्रो सपनाहरू, हाम्रो भविष्यहरू हामी रमाउने सातौँ जुनीसम्म भनेर। अहिले बाध्यतावश ऊ अहिले इजरायलमा छ, आफ्नो परिवारको छोरा, हाम्रो छोराछोरीको भविष्य सुधार्नको लागि भनी। र आज म त्यही ठाउँ जाँदैछु। तपाईँहरूलाई आज त्यही ठाउँको केही दृश्यहरू, केही ठाउँहरू, यो गाउँहरू देखाउनेछु है। यस्तो त्यस्ताका बेला हामी राँगा भैँसी चराउने ठाउँहरू थियो यो टिस्टा खोला। अहिले यति राम्रो बस्तीहरू भइसकेको रहेछ। आमामामा, त्यसो त म बिचबिचमा यो ठाउँहरू आइबस्ने गर्छु, तर पनि यहाँ धेरै आएर पहिला चाहिँ हामीले 2-4 साल यहीँ बिताएका थियौँ। यो ससुराले धान रोपिसक्नु भएको रहेछ। पापाले अस्ति आउँदाखेरि जोत्दै हुनुहुन्थ्यो, अहिले सबैले धान रोपिसक्दैछ, कतिले रोप्दैछ, त्यहाँ पर रोप्दै हुनुहुन्छ। चरा हात्ती तर्साउने यो चाहिँ यति परिवर्तन भएछ यो ठाउँहरू क्या। अब 27-28 वर्ष पछाडि हाम्रो यो ठाउँहरू पुरा जङ्गल थियो, यस्तो भित्र पस्न सकिँदैन थियो। हामी गोठाला आउँथ्यौँ राँगाहरू चराउनु है। यति परिवर्तन भएछ हो, गाउँहरू बसेछ, सबैले सुपारीहरू रोपेर, गुवा पान रोपेर। अब यो ठाउँमा हामी यहाँबाट माथि ट्रेन लिक चढ्नै बडा मुस्किल पर्थ्यो। यहाँ कति हो कति परिवर्तन परिणत भइसकेको रहेछ यो ठाउँलाई हेर्नु है। मेरी ठुलीसँग हामी यतैतिर गोठाला गर्थ्यौँ। यो अलिक पर, यो पर यो मैले अम्ला गरेको ठाउँमा एउटा ठुलो सौरको रुख थियो। हामी त्यो सौरको बोक्रा, त्यो सौरको मुन्टा खान्थ्यौँ। यो अहिले एकदम यहाँ गाईहरू बाँधिरहेको छ। यहाँनिर पुरा जङ्गल थियो, यहाँ पुरा जङ्गल थियो। यहाँनिर हाम्रो गाईहरू यतातिर कहिलेकाहीँ यहीँभित्र हराउँथ्यो। अहिले त पुरा खुल्लम खुल्ला ओपन भएछ। यो ठाउँमा यति साह्रो बयरघारी थियो, बयरहरू हामी टिपेर खान पनि सक्दैनथ्यौँ। म काँडै काँडा बयरहरू अहिले त्यति चिल्लो भएछ हो। यो ठाउँमा हामी पस्नै नसक्ने यस्तो मैदान थिएछ त्यतिखेर। हामी उता तलबाट या त यता माथिबाट सट्टै पसिन्थ्यो। अलिअलि गाईहरू हिँड्ने गोरेटोहरू हुन्थ्यो। गाईभन्दा पनि त्यतिखेर हामीसँग त राँगा थियो। हाम्रो राँगा जोत्नु पनि पर्ने, त्यसले गर्दा राँगाहरू 3-4 हल राँगाहरू हुन्थ्यो। हामी त्यो राँगा चराउँथ्यौँ। हामी 9 बजीसम्म जोतेर काकाहरू, बाबाहरू, हामी सबै गाउँको गएर 4-5 हल राँगाहरू जोत्थ्यौँ र हामी दिनभरि चराउँथ्यौँ यतैतिर। यो माथि अब तपाईँहरूले देख्नुहुन्छ माथि ट्रेनको लिक छ, अहिले हामी पुग्नेछौँ। यो ठाउँहरू एक समयमा हामी यही ठाउँहरूमा गोठाला गर्थ्यौँ, खेतीपाती गर्थ्यौँ। यतातिर अहिले अब यस्तो गाउँहरू भएको छ, यति गाउँहरू, यति ठाउँहरू बदलिसकेको छ, यति परिणत भइसकेको छ। त्यस्ताको हामी माथि बस्ने गर्थ्यौँ र यहाँ खेती गर्न मात्रै झर्थ्यौँ। अहिले चाहिँ अब यतैतिर घर बनाएर बसिसकेका छन् हाम्रा आफन्त। हाम्रो घर त्यहाँ छ। यो सुरुङ छ साथी, यो सुरुङ तपाईँहरूलाई म देखाउँछु कि अब यो रेलको लिक हो, यहाँ तल बस्ती हो। यता तल चाहिँ यता पुरा बस्ती छ हो। ए ट्रेन आउँदैछ।
यसको ट्रेन। यस्तो छ कि यो सुरुङ चाहिँ यति लामो छ हो। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यसको लम्बाइ यो प्रकारले, जुन प्रकारले पर सानो देखिँदैछ नि उता है। अब यो सुरुङभित्र चाहिँ बिचो बिच चाहिँ आइपुगेर चाहिँ क्या त्यतिखेर केटाकेटीहरू म छु भनेर चाहिँ मेरो ठुलीहरू त्यतिखेर अब भाइ बहिनी गाउँकोहरू सबै गोठा लगाएको हुन्थ्यो नि त होइन। अनि यो बिचमा आएर चाहिँ म कुदिदिन्थेँ कि तेरो बाउ भनेर ठुलो कराएर कि कस्तो तसेर भएको थियो आमामा। त्यतिखेर त यहाँ एउटा यो सुरुङमा एउटा बौला टाइपको मान्छे पनि बस्थ्यो। पछि ट्रेनले हिर्काएर मऱ्यो, त्यो किरा परेरै मऱ्यो। यहीँ सुत्थ्यो, यहीँ बस्थ्यो। हेर्नुहोस् कति अँध्यारो भयो है, देउसे अँध्यारो। म यतापट्टि आइसकेँ, सुरुङ पछाडि रह्यो, म अगाडि बढ्दैछु। हेलो है एभ्रिवान, म अब वापस हुँदैछु सिलगढी है। मैले हाम्रा ठुलीसँग यत्रिको जिस्केको र त्यो पलहरू बिताएका दिनहरूलाई सम्झना गर्दै आजको कामहरू सकेर झार मार्ने दबाईहरू हानिसकेर अब म फर्किँदैछु सिलगढी। जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, जति पनि मेरो फलोवर्सहरू हुनुहुन्छ, सपोर्टरहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो पेजलाई पनि फलो सक्दो गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। धेरै धेरै धन्यवाद। ल बाई बाई, अर्को भेटमा फेरि भेटौँला। आजको लागि तपाईँहरूसँग बिदा लिँदैछु है।